हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज भने म असीम भाइ चाहिँ ढुङ्गा गाडीतिर जाँदैछु। हाम्रो भेडा हिजो छुट्याएर लिएर यस्तो उड्डो हालेको थियो। अब नयाँ भेडाहरू छ असीम भाइको, अनि त्यो भेडाहरू चाहिँ यता गयो कि भनेर जाँदैछौँ, छैन निक्लेको, अनि त्यही भएर जान लागेको है। अनि उता पारी ढुङ्गा गाडीतिर चाहिँ फुलेबाजीहरूको गुट लानु भएको छ है, छ छैन हेरेर लिएर आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नु होला के कस्तो रहन्छ। आज चाहिँ मौसमको कुरा गर्नुपर्दा साथीहरू बादल पुरै लागिरहेछ है, घाम बादलबाट छिचोल्नु सकेको छैन, टक्क लगाएर, तर पनि केही छैन होइन, पानी चाहिँ परिरहेको छैन। पानी नपर्नु नै हामीलाई राम्रो हुनु हो। मैले चाहिँ फर्क्यो भने झारिसकेको छु साथीहरू। अब असीम भाइलाई पर्खिन्छु अनि जानेछौँ हामी चाहिँ है। मेकअप लगाएको प्रदीपको हिँड्नु लु, ढुङ्गा गाडी त यहाँ त होइन त, कहाँ
ढुङ्गा गाडीमा
होइन हौ, छाउरी होइन डाँगो के
अन्त छैन त्यता जलजलतिर।
कता गएछ?
प्रदीप कता गयो भन्दै मैले लगाएर गएको थिएँ कि यहाँदेखि पुष्पलाई माग्दैछ दियो
के माग्दै थियो
यो घोडा चाहिँ म ट्राई गर्नु पऱ्यो, एकताल लानु पऱ्यो, गाउँदेखि यता ल्याउनु पऱ्यो। फरक फरक सिस्टम हुँदैछ कुदाउने नि।
कसले लेखेको?
होमस्टेका हाम्रा भेना साबजीले
यहाँ लेख्दै बसेको के अस्तिहरू त SM Sonam homestay चाहनुहुनेहरू हुनुहुन्।
को फेरि गुने गुछ
हल्ला गरिनस् होला अनि
कस्तो हल्ला गर्दैन हौ। साँचमा त म गएको
त्यही त भयो त भेडा कट्टु भने
कटो त्यो भेडा कट्नु चाहिँ अगाडि नै कटेको हो काका।
नराखेर। हामी चाहिँ अहिले नौ खोला साथीहरू आइपुगिसकेको छौँ भेडाको खोजीमा है। के गर्नु गाह्रो छ,
99 9 99।
त्यहाँ ठ्याक्कै गर्नु फेरि ठुलो डाँडो पनि छैन।
जाने हुन्छ मलाई त यसो खतरा यता अस्ति एकचोटि भेडा नआउँदा चाहिँ ढाप गएको थिएँ, फेरि भेडा आएन, फेरि ढाप गएँ, थिएन। के भन्नुभयो माथि गएँ कि ठुलो गाउँमा गएर हेरेको भेडा थियो के। अनि गाई आज त पानी पर्नु खोजेको हेर्नु है।
दुई चार पैसा कमाई चाँडै घर फर्की आउँला। होइन हो, हामी चाहिँ अब जलजले भन्ने ठाउँ आइपुगिसक्नु आँटेको साथीहरू। अहिले थोरै नै छ है। अनि टक्क लगाएर बजेछ चाहिँ आज यति हामी जाँदैछौँ। कृपया जताभावी जतातता फोहोर मैला नफालिदिनु होला लेखेको छु।
मुला राखौँ भनेको मुला दिएर खालि घरै उरो त खायो खायो, मान्छे आएपछि के छ्या अन्त फ्याँक्दैछ के मान्छे गइसकेपछि म त यति नै खाएँ।
कसले चाहिँ फेरिको
बुढो
हामी चाहिँ जलजल आइपुगिसक्यो साथीहरू।
घोडा त्यता छ गइसक्यो त नि त ऊ भोलि हिँडेको छ। तर कहिले हो कहिले
जलजलेको हालत अहिले चाहिँ यस्तो छ है, ढाप्लेहरू सुकी गइसक्यो है।
सिममा नि ढाक्नु है
अनि बेला भई सुक्दैन त। हामी पनि बुढाबुढी भयो भने हस्पिटलमा लगायो भने मरिन्छ कि। त्यस्तै यो चिसोमा पनि मर्छ यसको सिजन भएपछि। वैशाखमा आउँछ, चैत
टेल काट्ने रहेछ उनीहरूको त।
अन्तिममा त टाप आइपुग्छ। उनीहरूलाई त बस्नु दिँदैन नि त, एउटा खेदाइहाल्छ अरे के। म हानिदिन्छु कुन दिन।
के गर्ने यसलाई यो गेममा सामेल हुनु हुँदैन।
के अरे
के गर्ने
के भएको आज त रात पऱ्यो जस्तो यार। अब
दाउरा त काटी लानु नि काका यहाँदेखि।
लौ एक दिनको बाटो त कहाँ दाउरा चाहिँ
अनि बाउकै जुङ्गा तालेको थियो नि छोरा गएछ भनेर होइन रहेछ नि। म भन्दा कि यतिको हाइट छ र त्यसको जुङ्गा तालेको छ। पकाएर लगेर पोल्नु नि।
आधी घन्टा चाहिँ लगातार हिँड्नुपर्ने हुन्छ कि यो बाटोमा चाहिँ। हामी चाहिँ
चाहिँदो कुरा गर्नु
आधी घन्टा जेदा पनि हिँड्नुपर्छ।
आयो भनेर त भएन होला। हामी हिँडेको
घरि हेरेको भए 6 साढे भएको थियो, अहिले 7:02 हुँदैछ नि। ल डाँडा काँडाहरू
यति नि छ है।
यस्तै छ जिन्दगीमा।
के हो भेडा हो त्यो माथिको त्यो घोडा
गयो
घोडा छैन गयो माथि गोठ छ। अस्ति गोठमा ल्याएर कसरी पक्रिनु भयो?
गोठभित्र होला नि। प्रदीपसँग डरो भएर छैन आउँथ्यो यता हामी पहिला मिसाएको बेला के
त लुगा राख्नु
चराहरू मारेर पुल्याएको
दिनभर त कुहिरो त के भएको यस्तो कुनै उठिरहेको छ कसै सुतिरहेको छ। यहाँ खतरा दारे मेरो कुहिँदै झरेको यसै झरेको भएर छ कि भनेर भ्रुक भ्रुक हुँदैछ।
रहेछ।
त्यो सेतो के छुटेर गयो त अस्ति बुढी। त्यो बच्चा के यहाँ बगलमा छ, अर्को बगलमा
कहाँ थियो कहिले?
अस्ति आएको होइन म ढुङ्गा अरे।
त्यो रातो डाँगोले छेकेको छ होला।
अँ त त्यो घोडा त होइन यत्रो नै छ। यो जय भेनाको घोडा मात्रै छ कि पुटुक्कै परेको छ कि। त्यतै यहाँ त धुलै काट्यो नि एक करोड दिएको दिएको छ।
खोइ गोठ नै छैन त अनि।
पल्लोपट्टि पो त कता छ भेडा चाहिँ फेरि पठाए जस्तो भेडा के गर्नु हामी ऊ त्यो गइरहेको होला भेडा।
त्यसो त मान्छे
त्यही हो गुठ माथिल्लोमा यहाँ दिनभरि बस्दा बस्दा ठुलो बुढोसित
मेरुङ डाँडा खोटाङ केटा
अर्लासी पान्दर यहाँदेखि उता चाहिँ पल्लो डिलको उता चाहिँ ऊ होइन हिमाल हाम्रो घोडा उता नि
कसको
दुई चार पैसा दाजुले एक दुई किक दिन्छ भाइ।
ए लै लै सिप चाहिँ है तपाईँको खतरा।
लगेर सोमाङलाई ऊ लाउनु लगाऊ है काम ल हुन्छ।
लाउनु न, म एक दिन अझ ल्याउनु। हामी नजान्नेलाई त्यसो नभन्नु न दाजु।
मन जान्दिनँ नि, पटक्कै टोकेन फुकाउनु अलिक सानो भयो नि।
ठिक छ ठिक छ दाउरा
के बोले के बोले भाइ, के बोले भाइ, के बोले भाइ?
भोलि आमालाई बोका पनि पऱ्यो।
काटेको
दाउरा अस्ति अलिकति चिरेको छु, म चिर्छु म अलिकति। जाउँ हामी लग्यो दाइ।
ल ल चिया पनि पकाइएन।
ए चिया भर्खर खाएर हिँडेको।
पर पुगेर यो डोका बिचमा हिजो त्यसै ल्याएको कि उहाँदेखि अनि मार्नु पर्यो।
त्यसो भएर भोलितिर भेडा आयो भने मेरो नम्बर छ मङ्कोमा गर्नु है।
ल ल ल।
डरेम डरेम हालिया काक्ला कल्याण कल्याण
ल है साथीहरू, हामी चाहिँ भेडा पनि भेटिएन, भाइ नआएको रहेछ त गएको छैन भन्दैछ है। अनि फर्क्यौँ। यस्तै हुन्छ दुःखको मुराली, गफ नै हुन्छ पागलहरू।
भेडा सुकुरी सबै ओ भाइ यो मेरो भेडा हो। बोलेर चिनेर बोल है। बिहान जाने भन्थ्यो त आएन त्यता गोबर लानु परेको।
पछि हिउँदोमा चराउने ठाउँ सिमे, यताको पाटो त सब चर्छ हाम्रो भेडा।
85 85 79
79 अनि
79 त्यहाँदेखि त
79 80 हो
79 80
के त कसो त
79 90 91 2 3 4 5 6
70देखि अन्त 70देखि अन्त
1 40 41 42 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 67 67 67 68 69 78 79 के बोले 79 80 91 80
88देखि 90।
89 89 90 91 92 94 95 96 97 98 99
परदेशी बनायो कर मैले बोकाइ ऋणको भारी।
20 21 22 23 24। के बोले के बोले के बोले?
असिमको गनाइ चाहिँ मलाई एकदम मन पर्यो।
45 40 48 47 49 51 52 53 54 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 77 77 18 79 80 81 82 83 84 85 86 87 88 79 98 98 99 200 0
99 19देखि 28देखि झारौँ न।
18 18 18 18 17 16 15 14 13 13 13 12 11 10 9 8 7 6 5
52 आयो 52 then 52 52 then फेरि भट्टा। के बोल्यो भाइ?
45 40 47 70 51 52 53।
53 54 55 56 57 58 49 61 71 हजुर केटा
उकालोमा चढाउला चढाउला फेस्टुङ फेस्टुङ हाने तर तिमीले भुलिया नानी, तिमीलाई मैले दिएका जान्छु अब।
हेलो, घाउ भयो के भएर? हामी चाहिँ गोठ आइपुग्यो साथीहरू। बुढाहरूले कोही बेला कोही बेला चुई चुई पार्छ त बुवा, फुलले पुर्ने बुढाहरूको।
बुढो मेरो हेर, मेरो लागेको।
ल साथीहरू, भेडा पनि थिएन है, हामी चाहिँ गोठ पनि आइपुग्यो। आजलाई चाहिँ मैले भिडियो यहाँ एन्ड गर्नु चाहेँ। नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट पनि गर्दै गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुनु चाहेँ। हस्त, नमस्ते, धन्यवाद, बाई बाई।